सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
सर, यति बेला धरानमा श्रम भइरहेको बेला विभिन्न नेताहरूले चाहिँ श्रम वा हुँदैछ है भनेर ढाड यसरी थमथमाउनु पर्ने बेलामा पुरै दिइरहेको छन् त पछाडिबाट झाँक्रीले दिइरहेका छन्। अझै भएन कोमल ओलीले सुद्धा यति बेला मेयर हर्क साम्पाङको श्रमदानलाई त अवैधानिक भन्दैछन् त। सर के भन्नुहुन्छ यो विषयमा सर?
अब यसमा त मेरो भ्यू पोइन्ट चाहिँ यस्तो हो, उहाँहरूलाई स्कुलिङ नै त्यस्तो भएको छ जस्तो लाग्छ मलाई। अब माथिको आदेश मान्नै पऱ्यो होइन, आदेश उहाँहरूले आफ्नो हिसाबले, आफ्नो नैतिकताले, आफ्नो विचारले बोल्नु भएको जस्तो लाग्दैन मलाई। उहाँ कसै मार्फत बोल्नुपर्छ, यति भनिदिनुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले बोल्नु भएको। नभएदेखि के यो हर्क साम्पाङले गरेको श्रमदान चाहिँ अवैधानिक हो भने अहिलेको गृहमन्त्रीले त्यो एयरपोर्टमा दिनको 50 लाख धाँधली गरेको, भ्रष्टाचार गरेको चाहिँ कानुनी रूप हो त? त्यसलाई चाहिँ गैर कानुनी देख्न नसक्नेले यो श्रम जहाँ चाहिँ श्रम गरिरहेको छ, रगत होइन पसिना बगाएर चाहिँ धरानी आम जनता र धरानभन्दा बाहिरको व्यक्तिहरू जो धरानमा आएर श्रम गरिरहेछ, त्यो चाहिँ गैर कानुनी देख्ने मान्छेले त्यो रमेश लेखकले गरेको भ्रष्टाचार चाहिँ कानुनी हो त? त्यो मेरो प्रश्न क्या उहाँहरूलाई दुईजनालाई।
हजुर।
तर आग्रह पूर्वाग्रह कुनै पनि छैन उहाँसँग रहेर होइन, न कमल ओलीसँग छ न रामकुमारी झाँक्रीसँग छ। तर त्यो बित्थाको कुरामा चाहिँ के बहस गरिरहेको भन्छु क्या, कति फुर्सदिलो मान्छे क्या
हजुर।
होइन, कति फुर्सदिलो मान्छे क्या। त्यो कुरा गर्नेको कुनै एउटा के अरे समय पर्याप्त भएर त्यतिकै गफ गरेको हो कि के हो, पानीमा पाते जस्तो क्या, न गन्ध आउँछ न आवाज सुनिन्छ, त्यस्तो पो लाग्छ मलाई चाहिँ।
धन्यवाद। हजुर। अनि हजुर श्रमदान पनि हरेक हप्ता गइराख्नु भएको छ, तर झाँक्रीले के भन्दै हुन्थ्यो भने श्रमदान चाहिँ त्यो प्योर श्रमदान होइन, पैसा दिएर गर्दैछन् भनेर पैसा दिँदै हुनुहुन्छ अरे।
रामकुमारी झाँक्री र कोमल ओलीको खाताबाट आइरहेको होला नि त पैसा उहाँलाई होइन। हामी धराने हुँदाखेरि हामीलाई थाहा छैन होइन, उहाँलाई चाहिँ थाहा भयो कसरी भन्दा उहाँको खाताबाट डिडक्ट भइरहेको होला नि त, त्यो भएर हुनसक्छ भन्ने लाग्छ क्या।
जस अब किन चाहिँ त्यस्तो भनेको होला नि सर?
होइन, उहाँहरू यस्तो छ, पार्टीको रुलिङ त्यस्तो छ नि त, पार्टी दलको रुलिङ छ। त्यो अब यो हर्क साम्पाङले त धरानको दलहरू सिद्ध्याउन आँटिसक्यो, अनि त्यो भएपछि उहाँ सबै हाई गुहार गरिरहेछन् क्या, यसरी बोल, त्यसरी बोल, यसरी भन, यसरी गर, होइन भने तिमीहरू सिद्धियो, अब तिमीहरूले खाने थालै सिद्धियो, अब खोसिदिइसक्यो भन्ने खालको भएको होला नि त रुलिङ। नभएदेखि त्यसरी किन बोल्ने?
हजुर।
श्रमदानमा आओस् होइन, एक दिन श्रमदानमा जाओस्, पाइप तानोस्, ढुङ्गा बोकोस्, बेल्चा हानोस्, गिटी, अनि थाहा हुन्छ कि श्रमदान कस्तो श्रमदान हो भने।
हजुर।
जस्तै यहीँ भद्रकुमारी के अरे खड्काले भन्यो नि, उहाँ 3 दिन गएर जम्मा 3 वर्षमा 3 दिन गएर 3 दिन जाँदाखेरि त्यो भिरमा काम गरेको देख्दा, काम गर्न नसकेको देख्दा उहाँले चामल साग बेची बेची चामलै किनेर दिनुभयो उहाँले।
हजुर। आमामा। आमामा।
भनेपछि मैले गर्न सकिनँ, कमसेकम गर्नेले खाओस् भनेर दिएको, अझै म दिन्छु उहाँले भनिरहेको छ। जो श्रममा गएको छ नि, श्रममा जानेलाई चाहिँ त्यसको चाहिँ मोह पनि छ, त्यसको अप्ठ्यारोपन पनि थाहा छ, त्यसको चुनौती पनि थाहा छ, त्यसको आवश्यकता पनि थाहा छ।
हजुर।
जो जाँदैन खालि भिडियोमा हेर्छ, त्यसको लागि चाहिँ ड्रामा हुन्छ होइन, त्यसको लागि चाहिँ स्टन्ट हुन्छ, त्यसको लागि चाहिँ उहाँलाई यो केही गर्दै नगरेको काम हुन्छ, गैर कानुनी हुन्छ क्या।
हजुर।
त्यसो हो।
अनि सर त्यो हाम्रो झाँक्रीजीले चाहिँ नेपालको लागि के गर्नुभएको छ? के के सम्झन लायक कुराहरू छन्?
थुप्रै होला नि, तर मैले पनि उसको विषयमा अध्ययन नगरी बोल्न मिल्दैन होइन।
हजुर।
कुनै पनि कुराको नि अध्ययन नगरी बोल्नु पनि हुँदैन।
हजुर।
हामीसँग त्यस्तो प्रमाण प्रुफ छैन भने नबोल्ने। त्यसो हुनाले मैले त्यस्तो अध्ययन गरेको छुइनँ, त्यसो हुनाले म एक शब्द पनि बोल्दिनँ त्यो विषयमा चाहिँ, उहाँले के गर्यो भन्ने कुरामा चाहिँ।
हजुर। तर उहाँले चाहिँ सिधै बोल्न मिल्छ त सर?
मिलेर त बोल्दैछन् नि होइन, मिलेरै बोलेको हो नि त उहाँले।
अध्ययनै नगरिकन उहाँले बोलिराख्नु भएको जस्तो लाग्यो।
अब उहाँहरू भनेको माथिल्लो हाई स्तरको चाहिँ उहाँहरू अब मन्त्री खाने मान्छे, उहाँहरू चाहिँ मन्त्रालय चाहिँ हाँक्ने मान्छे, उहाँहरू त्यो स्तरको मान्छे त अनि मिल्छ होला नि त।
हजुर।
हामी जस्तो आम नागरिक, वडा अध्यक्ष, हामी जस्तो सामान्य मान्छेले चाहिँ मिल्दैन क्या। त्यो चाहिँ मलाई चाहिँ लाग्छ क्या, उहाँलाई चाहिँ मिल्छ भनेर बोल्नुभयो नि त, मिल्दैन भन्नुभयो त उहाँले बोल्दैन थियो नि त भन्ने लाग्छ मलाई चाहिँ क्या।
कोमल ओलीको स्वर साह्रै मिठो थियो गीत गाउँदाखेरि, तर मेयर हर्क साम्पाङको विरोध गरेको सुन्दाखेरि चाहिँ साह्रै नमिठो सुन्यो।
उहाँले क्षेत्र चाहिँ जुन कार्यक्षेत्र छान्नुभयो त्यो चाहिँ गलत छान्नुभयो उहाँले क्या।
गलत छाड्नु भयो।
कमल ओलीको गीत कर्णप्रिय छ, कमल ओलीलाई गीतमै राम्रो छ क्या, तर उहाँले जब राजनीतिमा खुट्टा हाल्नुभयो त्यो चाहिँ अप्ठ्यारो भयो उहाँलाई। हलो जोत्न नजान्ने मान्छे कृषि मन्त्री भए जस्तै हो उहाँ।
कृषि मन्त्री उहाँको गीत एउटा के पो गीत चाहिँ फेमस छ
ओ हमाले हो कि
होइन? हवाले होइन, मलाई बिहा गरिदिनु केटा शिवजी पाम।
ए शिवजी पाम भन्ने।
अब उहाँलाई अब बिहा नगरेको मान्छेले मेयर हर्क साम्पाङ जस्तो व्यक्तिको खुट्टा तान्दै हुनुहुन्छ क्या।
अब यो चाहिँ उहाँ आफैले बोलेकै होइन क्या, कसैले बोल्न लगाइएको कुरा हो त्यो। आफैले भनेको, आफैले सोचेर यो चाहिँ भन्छु बोल्छु भन्ने सोचेर गरे होइन। त्यहाँ चाहिँ कसै मार्फत बोल्न लगाइएको छ क्या, कसै मार्फत त्यो चाहिँ अभिव्यक्ति दिइरहेको अवस्था हो क्या।
सर यो त आरोप लगाए जस्तो पनि भयो नि त है, दुईजनाले आरोप लगाए,
उहाँहरूले त नि आरोप बोल्नको लागि बोलेको, विरोधको लागि विरोध गरेको हो नि त उहाँहरूले त लगाएको हो नि।
आरोपै लगाएको।
कसैले भन्छ नि त त्यसले के गर्यो के गरेको छ भनेर प्रश्न गर्नुभन्दा अगाडि मैले चाहिँ के गरेँ होइन, मैले के गरेको छु, मेरो योगदान के छ भन्ने सोचेको भयो नि, त्यसले के गर्यो भन्ने प्रश्नै आउँदैन त्यहाँ।
प्रश्न हुँदैन।
जब ऊ रितो छ नि, जब ऊ रितो छ, उसँग केही छैन भने उसले चाहिँ अनि त्यसले के गर्यो, त्यसले के भन्यो, त्यसले के गर्यो भनेर भन्छन्। श्रममा एक दिन नआउने मान्छेले श्रमदानलाई चाहिँ के भनिरहेको छ थाहा छ? भ्रमदान भनिरहेको छ होइन।
श्रमदान भनेको हो।
जसले एक रुपियाँ पैसा सहयोग गरेको छैन नि उसलाई हिसाब चाहियो, श्रमदानको कति हिसाब हो त्यो हिसाब चाहियो क्या होइन। जो श्रममा गएको छ उसले सर्वस्व लुटाउनु खोज्छ, उसले मेरो भएको यो पनि लैजा, त्यो पनि लैजा, त्यो पनि गर भन्छ क्या। जस्तो भद्रकुमारी खड्काको कुरा सुनौँ न, उहाँ 3 दिन जानुभयो, यति प्रभावित हुनुभयो होइन।
हजुर।
जो यहाँ कोठामा बसेर मोबाइल चलाएको छ, संसार हेरेछ, त्यो मान्छेले भ्रमदान भनेका छन्, कुनै के दान भनेका छन् होइन, गरेका छ नि त। तर त्यहाँ जाने मान्छेले, त्यहाँको दुःख देख्ने मान्छेले, त्यहाँको हेर्ने मान्छेले त त्यसलाई त पोजिटिभ लिएको छ।
पोजिटिभ लिएको छ।
त्यसो हुनाले यहाँ चाहिँ हिसाब खोज्ने, विरोध गर्ने साथीहरू चाहिँ एक दिन पनि श्रम नजाने, एक रुपियाँ पैसा पनि आर्थिक सहयोग नदिने मान्छेले गर्छन्। त्यस्तै हाम्रो कोमल ओलीज्यू र रामकुमारी झाँक्रीज्यूको पनि त्यही हो। उहाँले त भिडियोमा मात्रै हेरेको छ, एक दिन जानु पनि भएको छैन होइन।
विचार अन्त
अनि त्यो सुनेको भरमा, अरेको भरमा बोलेको छ कि उहाँहरू। अरेको भरमा नकुद्नुहोस्, एक दिन आउनुहोस्, श्रम गर्नुहोस्, शनिबारको दिन धरानमा आउनु भने हामी तपाईँलाई लगिहाल्छौँ, तपाईँलाई डह्रो काम पनि लाउँदैन। तपाईँ यसो उभिएर मान्छेको माझमा यसो बोल्दै मात्रै हिँड्नुहोस्, आउनुहोस् एकचोटि, हाम्रो आह्वान। अनि त्यसबाट श्रमदान हो कि भ्रमदान हो कि गैर कानुनी हो कि कानुनी हो कि त्यो भन्ने कुरा चाहिँ तपाईँ अहिले इन्डिया, अमेरिका र चाइनाको इसारामा चाहिँ सरकार बनाउँदा त्यो चाहिँ श्रम लाग्दैन उहाँहरूलाई। हामी नेपाली भएर नेपाली हो भनेर आफ्नो काम चाहिँ के गर्नुभएको छ तपाईँहरूले? इन्डियामा जे भइरहेछ त्यही गर्ने, चाइनामा जे भइरहेछ त्यही गर्ने, त्यो अमेरिकामा जे भइरहेछ त्यही गर्ने, राजनीतिक रूपमा त्यस्तो नकल गरिरहनु भएको छ तपाईँहरूले। तर आफ्नो राष्ट्रीयताप्रतिको तपाईँहरूले के गर्नुभएको छ? तपाईँ आफैले सोचेर चाहिँ के गर्नुभएको छ? तपाईँ आफैले गरेर चाहिँ के गर्नुभएको छ? लु त्यति मात्रै प्रश्न क्या हाम्रो। यो गरेँ भन्नुहोस् त लु, विरोधभन्दा केही गरेको छ? हामीले कुनै पनि कुरालाई चाहिँ यो चाहिँ सही हो भन्न सकेका छौँ? हामी नेगेटिभको कुरा मात्रै खेती गरेर हामी मन्त्री भएको छौँ, प्रधानमन्त्री भएको छौँ, हामी चाहिँ अरू जे पनि भएको छौँ, खालि नेगेटिभ कुराको खेती गरेर। राजु दर्नालको गाली गरेर धनबहादुर ठुलो मान्छे भएको छ, पर्सु चाहिँ कुरा गरेर चाहिँ धनबहादुर ठुलो भएको छ, त्यस्तो होइन क्या, त्यस्तो हो।
त्यस्तो होइन। जस्तो अब उहाँले चाहिँ मलाई यस्तो लाग्छ अब 84 आउँदैछ, अब भोट माग्ने अब एकजनालाई कुल्चिनु पर्यो, सायद मेयर हर्क साम्पाङलाई चाहिँ कुल्चिँदाखेरि यो मान्छेलाई नचरमुचिर पार्दाखेरि अलिक भोट आउँछ कि जितिन्छ कि भन्ने किसिमको एउटा पनि लाउनु भयो कि रणनीति।
होइन होला, सामाजिक सञ्जालमा यसो छाइन्छ कि भनेर होला, सामाजिक सञ्जालमा छाउनको लागि होला भन्ने लाग्छ मलाई।
हजुर हजुर, त्यो चाहिँ मेयर हर्क साम्पाङको विरोध गरेपछि सामाजिक सञ्जालमा भाइरल, आज भाइरल पनि छ नि त त्यो भिडियो, निकै भाइरल भइरहेछ।
भिडियो अनि हुनु पऱ्यो नि, हुनु पऱ्यो नि, फिल्म त प्रमोसन गरेन भने चल्दैन।
चल्दैन।
अनि
त्यस अब के अरे झाँक्री आज भाइरल बनिन् त्यसो भने मेयर हर्क साम्पाङको अब नाम लिएर
केपी ओलीले भन्दै थियो, खोइ को डक्टर लगाएर कुनि के लगाएर झाँक्री लाएर पनि काम लागेन भन्दै थियो माधव नेपाललाई। त्यो पनि अब यिनीहरूले पनि गर्दैछ, झाँक्री लाउँदैछ हर्क साम्पाङलाई।
झाँक्री लाउँदैछ, झाँक्री लाउँदैछ है। अब फेरि सक्दैनन् पनि पो त है, फेरि झाँक्री लाउँदा पनि वैद्य लाउँदा पनि मेयर हर्क साम्पाङलाई कसले पनि सक्दैन।
अनि जोखानै खुट्दैन, अनि जोखाना खुट्नु पऱ्यो नि त।
अनि हो, अब मेयर हर्क साम्पाङ जतिको काम गरे पो त उनीहरूले अब अलिकति उयो हुने, अब मेयर हर्क साम्पाङले खतरा काम गरिदिएका छन्।
भेषमा हिलो दल्यो अरे भन्छ, के भन्छ, बोल्नको लागि त बोल्न पाइयो नि, त्यस्तो हो।
अब फन्डा मात्रै निकालेको हो कि जस्तो पनि लाग्छ मलाई।
फन्डा बोल्नलाई यसो एउटा बोल्नको लागि बोलेको नि, विरोधका लागि विरोध, यति गरिदिउँ न के हुन्छ, बजारमा भाउ कस्तो आउँछ भन्ने हो क्या उहाँहरूको।
हजुर, बोलेको तपाईँले भन्नुहुन्छ नि। भाउहरू राम्रो आउँछ कि नराम्रो आउँछ होइन।
अब सर, अब अन्त्यमा अब दुईजनालाई चाहिँ के छ सुझाव? अब त सुझाव त दिनै पर्छ।
दुवैजनालाई मेरो सुझाव चाहिँ के भने नि, उहाँहरू शनिबारको पारेर आउनु पर्यो, शनिबार पारेर धरानमा आउनु पर्यो, श्रममा पार्टिसिपेट गर्नु पर्यो एकचोटि होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ धरान चारको वडा अध्यक्ष पनि हुन्छ, अनि हर्क साम्पाङ पनि हुन्छ। अनि त्यो हर्क साम्पाङ हामी समूहमा बसेर हामी त्यहाँ चाहिँ एउटा श्रम गरौँ। अनि श्रम हो कि त्यो चाहिँ एउटा गैर कानुनी हो कि कानुनी हो भन्ने कुरा त्यतिखेर चाहिँ थाहा पाउनुहुन्छ। त्यहाँ हामी माननीय सांसदज्यूहरूलाई त्यति निम्तो गरेँ, मैले चुले निम्तो दिएँ उहाँहरूलाई।
हजुर
कमल ओली रामकुमारी झाँक्री मेरा दुइटै चेली हुन् उहाँहरू।
हजुर
आग्रह पूर्वाग्रह केही पनि छैन। पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर हामीले चाहिँ राष्ट्र र राष्ट्रियताको विषयमा बहस र कुरा गर्नुपर्छ।
यो मसला मजाले कालो लिएर बाहिर ल्याउ त।
बहस गर्नको लागि पनि तयारी, छलफल गर्न पनि तयारी, श्रमदान गर्नको लागि पनि तयारी। उहाँलाई त्यो यो चुनौती भयो भने पनि हुन्छ।
हुन्छ सर, धन्यवाद समयको लागि।
धन्यवाद। आज मात्रै फुकुवा गरेको।